विन नेपाल लघुवित्त वित्तीय संस्थाको एफपीओ आउने आइतबार वैशाख 7 गते बाँडफाँड हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी विन लघुवित्त वित्तीय संस्थाको एफपीओ बाँडफाँड कहिले हुन्छ अथवा यस कम्पनीको एफपीओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको एफपीओ हात पार्नेछन् अथवा तपाईले यस कम्पनीको एफपीओ 10 किता हात पार्नु भयो भने तपाईले यस कम्पनीको एफपीओबाट कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विन नेपाल लघुवित्त वित्तीय संस्थाको एफपीओ आइतबार वैशाख 7 गते बाँडफाँड हुने भएको छ। यस कम्पनीको एफपीओ बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कका अनुसार आइतबार बिहान 8 बजे आफ्नै कार्यालय ठमेल काठमाडौँमा एफपीओ बाँडफाँड गर्ने तयारी भइरहेको जनाएको छ। यहाँभन्दा अगाडि यस कम्पनीको बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कले चाहिँ बिहिबार शुक्रबारसम्म एफपीओ बाँडफाँड गर्ने गरी तयारी भइरहेको जनाएको थियो भने आज भने विन लघुवित्त वित्तीय संस्थाको एफपीओ बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कले भने यस कम्पनीको एफपीओको बाँडफाँड भने आइतबार हुने जनाएको छ। केही प्रक्रिया पूरा गर्न बाँकी रहेको कारणले यस कम्पनीको एफपीओको बाँडफाँड आइतबार हुने जनाएको छ। यता विन नेपाल लघुवित्त वित्तीय संस्थाको एफपीओ हात पार्न भने भाग्यकै भर पर्नुपर्ने भएको छ। यस कम्पनीको एफपीओमा मागभन्दा करिब 455.91 गुणा बढीले आवेदन परेको छ भने यस कम्पनीको एफपीओ गोला प्रथाबाट बाँडफाँड हुनेछ। यस कम्पनीको एफपीओमा सर्वसाधारणको तर्फबाट 19,74,709 जनाले कुल 2,33,84,520 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको एफपीओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 5,129 जनाले मात्र एफपीओ हात पार्नेछन् भने बाँकी 19,69,580 जनाको भने हात खाली हुने भएको छ। कम्पनीले चैत 21 गतेदेखि चैत 26 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 51,292.50 किता एफपीओ निष्कासन गरेको थियो। विन नेपाल लघुवित्त वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न लघुवित्तले एफपीओ जारी गरेको थियो। अब यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको एफपीओको बाँडफाँड भने आउने आइतबार बिहान 8 बजे एसबीआई मर्चेन्ट ब्याङ्कको कार्यालयमा हुने यसको बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कले जनाएको छ। यस कम्पनीको एफपीओमा आवेदन दिएका 19,74,709 जना मध्ये चाहिँ यस कम्पनीको एफपीओ 10 किताका दरले 5,129 जनाले यस कम्पनीको एफपीओ 10 किता प्राप्त गर्नेछन् भने बाँकी 19,69,580 जनाको भने हात खाली हुने भएको छ। अब यस कम्पनीको एफपीओ आइतबार बिहान 8 बजे बाँडफाँड भइसकेपछि 1 घण्टापछि तपाईले यस कम्पनीको रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईले यस कम्पनीको एफपीओ को रिजल्ट हेर्नको लागि भने तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको एफपीओ को रिजल्ट हेर्न सक्नुहुनेछ भने साथै तपाईले गुगलमा गएर iporesult.com cdsc.com.np search गर्नुभयो भने तपाईको मोबाइलमा चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईले चाहिँ कम्पनीमा चाहिँ विन लघुवित्त सिलेक्ट गर्नुहोला। त्यहाँनिर तलतिर रहेको 16वटा बीओआईडी नम्बर राखेर तपाईले इन्टर क्याप्चामा इन्टर क्याप्चा टाइप गरेर भ्यू रिजल्टमा चेक गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको एफपीओ को रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई यस कम्पनीको एफपीओ परेको खण्डमा भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने यदि तपाईलाई यस कम्पनीको एफपीओ नपरेको खण्डमा भने sorry this BOID number is not allotted भनेर देखाउनेछ। यो तरिकाबाट चाहिँ तपाईले यस कम्पनीको एफपीओ अथवा कुनै पनि कम्पनीको आइपिओ को रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईले आइतबार यस कम्पनीको एफपीओ 10 किता प्राप्त गरेको खण्डमा भने तपाईले यस कम्पनीको एफपीओबाट एक महिनाभित्र करिब 30,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। किनभने यस कम्पनीको प्रति किता अन्तिम कारोबार आज 2887.39 पैसामा भएको थियो भने हाईमा चाहिँ 2979 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 2876 रुपियाँसम्म गएको थियो। यस कम्पनीको प्रति किता कारोबार दोस्रो बजारमा 2700 देखि 3500 बीचमा भइरहेको हुँदा यस कम्पनीको एफपीओ तपाईले 10 किता प्राप्त गर्नुभयो भने र अलिकति होल्ड गरेर तपाईले 3000 भन्दा माथि बेच्न सक्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको एफपीओबाट 30,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। र अब आइतबार भने भाग्यमानी 5129 जनाले मात्र यस कम्पनीको एफपीओ 10 किता प्राप्त गर्नेछन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। तपाईले यस कम्पनीको एफपीओ 10 किता प्राप्त गर्नको लागि भने तपाईले भाग्यको भर पर्नु पर्नेछ भने अथवा तपाई 5129 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाको 10 किता एफपीओ हात पार्न सफल हुनुहुनेछ भने साथै चाहिँ तपाई 30,000 रुपियाँ भन्दा माथि कमाउन पनि सफल हुनुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो विन नेपाल लघुवित्त वित्तीय संस्थाको एफपिओको बाँडफाँड हुने मिति तय भएको बारे, यस कम्पनीको एफपिओको बाँडफाँड कहिले हुने भएको छ अथवा तपाईले चाहिँ यस कम्पनीको एफपिओ 10 किता पाउने कतिको सम्भावना रहेको छ, एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको एफपिओ 10 किता हात पार्नेछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी फेरि पनि अपडेट लिएर उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।